पूर्वी तराईमा चैते धानको बालीमा सुनौलोपन छाएको छ। 3-4 महिनादेखि किसानहरू बिहान सबेरै उठेर खेतमा पसिना बगाइरहेका छन्। उपज राम्रो होस्, घरमा अन्न पुगोस् अनि बजारमा राम्रो मूल्य मिलोस् भन्ने आशामा। जब बेलबारी डाँगी हाटमा आरजु राइस स्थापना भयो, किसानको मनमा अलिक फरक अनुभूति छ। धान लगाउनु अघि नै आरजु राइस मिलले धानको मूल्य तोकेर किसानहरूलाई सूचना दिन्छ। किसानहरू भन्छन्, अब त बेच्दा कति पाइन्छ भनेर चिन्ता छैन, भुक्तानी कहिले आउला भनेर पर्खिनु पनि छैन।
हाम्रो धान लगेको एक दिनमै 24 घन्टाभित्र नै हामीले बिल रेडी गरिसक्यौँ, तपाईँहरू आफ्नो पैसा लिन आउनुभयो हुन्छ भनेर चाहिँ बोलाउनु भयो। त्यही अनुसारले हामीले पैसा पनि राम्रै पायौँ।
धान मिलमा पुर्याउन साथ कर्मचारीहरू तौल गर्छन्, कागज मिलाउँछन् अनि त्यसै क्षण किसानका हातमा भुक्तानी पुग्छ। ढिलाइ छैन, बहाना छैन। आरजु राइस मिलले केवल धान खरिद मात्र गरेन। आरजु राइस मिलले किसानहरूलाई निर्वाहमुखी खेतीबाट व्यवसायमुखी खेतीतर्फको बाटो देखायो।
व्यवसायिक किसान चाहिँ भयो जस्तो लाग्दैछ, भर्खर लाग्दैछ, भर्खर सुरु हुँदैछ। आरजु राइस मिल पनि आएको भर्खर 1-2 वर्ष हुन्छ। अब अहिले आएको जुन राम धान भयो, हरिनाथ 6 र सुवासी धानले गर्दाखेरि चाहिँ किसान अलिक व्यावसायिक हुने हो कि, अगाडि नै भाउ तोकिने फल्ने पनि गर्दा अलि हो कि भनेर अलिकति लाग्न थालिसकेका छन्। तर यसको 1-2 वर्षपछि चाहिँ धेरै व्यावसायिक हुन्छन् जस्तो मलाई लाग्दैछ।
आरजु मिलको यो जुन सुवासी धानमा चाहिँ तपाईँलाई व्यावसायिक तरिकाले गरौँ कि अलिक बढी जग्गाहरू खेतहरू गरेर अलिक धेरै बाली लगाउँ कि अलिकति आम्दानी रूपले पनि राम्रो देखिएको पाइएको छ।
हामीले सुवासयुक्त चैते धान रोपेर 3-4 महिना मेहनत गर्यौँ। आरजु राइस मिलले खरिद गरेर तुरुन्तै भुक्तानी गरेकोमा हामी धेरै खुसी छौँ। यो वर्षको सुनौलो बाली मात्र किसानको खेतमा छैन, उनीहरूको अनुहारमा पनि छ विश्वास र मुस्कानको सुनौलोपन।
सुवासी धानको चाहिँ मूल्य ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ सुवासी धानमा चाहिँ अलिकति फाइदा देखियो र बिजु धानमा चाहिँ बिक्री गर्दाखेरि के समस्या देखियो भने धान बिक्री गर्नको लागि ग्राहकी खोजिराख्नु पर्ने, गोलाहरू धाइराख्नु पर्ने, झन्डट भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ सुवासी धान रोजिएको हो। र सुवासी धान चाहिँ रोप्दाखेरि मिलबाटै प्राविधिकहरू आउने, अनुगमन गरिदिने, के कसरी उयो लाउने भन्ने यस्तो ज्ञान आदान प्रदान गरिदिने भएको कारणले गर्दा र सुवासी धान काट्नको लागि पनि मिलबाट नै औजार मेसिन पठाइदिने भएको कारणले गर्दाखेरि सहजता भएको छ। र भुक्तान लिनको लागि पनि मिलबाट सहजै प्राप्त 2-3 दिनमा सहजै प्राप्ति हुन्छ भएकोले चाहिँ सुवासी धान नै अहिले रुचाइएको छ भनौँ न।
अब पालो तपाईको हो, माटो सुगन्ध फिर्ता ल्याउने आरजु राइस मिल त्यस यात्राको सच्चा साथी। सुवासी धान लगाउनुहोस्, आरजु राइस मिल तपाईको साथमा छ। बिक्रीको ग्यारेन्टी, मूल्यको सम्मान। आजै सम्पर्क गर्नुहोस् आरजु राइस मिल, बेलबारी नगरपालिका, वडा नम्बर 9, पोखरिया, मोरङ। फोन 9820360794, www.arjurice.com।